छु। सुरुमा बसिरहेको छु। सुरुमा हाम्रो दाइ आउँदैछ सन्तोष लाबर र आज दाजुलाई पिकअप गर्न आइएको छ। चट्ट टेम्पो लिएर आयो चपरामा हो। म चट्ट यहाँ वेटिङमा छु। दाइ चाहिँ माइखोला आइपुग्नु भएको अपडेट सुनिरहेको छु र अहिले चाहिँ हामी दाइ बिहानी भन्ने बसमा आउनुहुँदैछ र हामी क्यामेरा लिएर एकदम रेडी छौँ र हाम्रो क्यामेरा चलिरहेको अवस्था छ। हामी पश्चिमपट्टि एकदम नजर लगाएर बसिरहेको छौँ। दाइ कतिखेर टप्किनुहुन्छ र उहाँको welcome गर्ने हो। हामी भ्लगमा त्यो दाइलाई सरप्राइज दिने हो। सरप्राइज हो साथीहरू, के कहिले सबैजना त्यो भ्लग हानिदिने गाडी आइ र गाइजहरू बिहानी भन्ने गाडी हामीले देखिसकेको अवस्था छ। क्यामेरा हाम्रो गाडी लिएर अगाडि बढ्दैछ। व्हाइट टी सर्टमा अनि ब्ल्याक ग्लासमा हाफ प्यान्टमा अनि जुत्ता लगाएर हाम्रो दाइ ओर्लिसकेको अवस्था छ। र 002 ख 0541 नम्बर रहेको छ। र गाइजहरू केटाहरू एट्याक गरेर टेम्पो लिएर अघि आइसकेका छन्। हाम्रो दाइ यता हेर्नुहुँदैछ। के छ दाजु? फाइनली गाइजहरू हामीसँग पाँचवटा बाइक रहेछ है दाजुसँग। ल म घुमाउँछु ल गाडी। कति किलो मासु? 2 किलो हो? पुरा सुँगुर हो नि? गाइजहरू सुँगुरको मासु 2 किलो हाल्नुहुन्छ दाइले है। विदेशबाट आउनुभएको सरप्राइज आउँदैछ र हाम्रो सुँगुर मासु हेर्नु बबाल लडाएको अवस्था छ यहाँ। सुँगुरको मासु है दाइले 2 किलो हाल्नुहुन्छ है। ल कसरी किलो हो दाजु सुँगुरको मासु?
यो लुङ्गाको फ्रेस हाउसमा एकदम सस्तो मस्तो 500 मात्रै हो।
500 मात्रै?
हजुर।
मात्रै?
मात्र।
के अफर लागेर हो क्या हो?
हजुर।
मात्रै 500 साथीहरू सुँगुरको मासु। दाजु हजुरले चाहिँ अब आफ्नो सपिङ गरिसक्नु भयो होइन? भाउजू कस्तो लागिरहेछ नेपाल आउँदा? रमाइलो लागिरहेछ? कति वर्ष पछाडि आउनुभयो दाजु? र फाइनली साथीहरू मैले चाहिँ दाजु भाउजूलाई एकदम सुरुङ्गामा welcome गरिसकेँ होइन। अब हामी एकदम सरप्राइजको रूपमा हामी घर जाँदैछौँ र दाजु भाउजूले घरमा त्यही भन्ने समाचार दिनुभएको छैन होइन। आज सरप्राइज हो नि भाइ, सरप्राइज हो। र गाइजहरू आज हामी सरप्राइजको एउटा फिलिङ चाहिँ हेर्नेछौँ घरमा गएर होइन। तपाईँहरूलाई पनि देखाउँछु म है, हेर्दै गर्नुहोस् है। रवि दाईको भ्लगमा हाम्रो अब लाग्दैछौँ घरमा। अब घरमा देख्नेछौँ यसको इफेक्ट कस्तो आउँछ सरप्राइज है। गाइजहरू एक्चुअली मलाई चाहिँ अब भाउजूको नाम थाहा छैन होइन, किनभने भाउजूसँग फर्स्ट टाइम बोलेको म पनि होइन। त्यो चाहिँ हल्का मैले एउटा इन्ट्रोडक्सन लिँदैछु है। ल भाउजू नमस्ते। भाउजूको शुभ नाम के पर्यो त? सुशीला लाबर। अनि म्यारिड गर्नुभएको कति वर्ष भयो दाइसँग? 9 वर्ष भयो। ए विदेशसँगै जानुभएको नि? 3 वर्ष पछाडि। ए कुन देश जानुभएको भाउजू? दुबई। ए भनेपछि कति सालमा फर्किनु भयो त? यही वर्ष? के छ त भनेपछि एकदम आनन्द छ, रमाइलो छ है विदेशमा है। दाजुसँगै बस्नुभएको छ, आनन्द छ है। भनेपछि 3 वर्ष पछाडि हामी चाहिँ नेपाल फर्केर आउनु भएको छ होइन। र आज चाहिँ अब घर जानुहुँदैछ दाजु भाउजू। आज त्यसो भए घरमा नभनी आउनुभएको नि सरप्राइज। अहिले चाहिँ हामी सुरुङ्गा बजारमा छौँ र सुरुङ्गा बजारमा हामी अब सामान हालिसकेर एकदम रेडी छौँ हामी। यहाँबाट हाम्रो घर चाहिँ अब लगभग 6 किलोमिटर छ होइन। 6 किलोमिटरको यात्रा गरेर हामी एकैचोटि गएर घरमा सरप्राइज दिनेछौँ। हेर्नुहोस् यो भ्लगमा धेरै नै इन्ट्रेस्टिङ र मजा आउनेछ साथीहरू, हेर्नुहोस् है। ल घर छेउमा आइपुगिसक्यो, हजुरआमालाई हेर्नुहुँदैछ है। ल घरमा डाइरेक्ट छिराइदिनु गाडी। ए घरको अगाडि ट्याक्कै ढोका भयो साथीहरू, गाडी रोकिसक्यो। गाडी यस्तो भइसक्यो। आमाले अपुइ भन्नुहुन्छ साथीहरू देखेर छोरा बुहारीलाई अचानक आएको भए। आमासँग मिलन हुँदैछ ल साथीहरू, छोरा बुहारीको चट्ट है। खोइ खुट्टा सुट्टा ढोक्नु नि दाइ, के हो अनि? ल साथीहरू बुहारीले खुट्टा ढोक्नु भयो, कस्तो छ है। ल गाइसहरू यसरी आशीर्वाद लिनुपर्छ है। ल विदेशबाट आएपछि आमाको आशीर्वाद दिनुपर्छ, जहिले सफल हुन्छ।
भाग्यमानी। मेरो छोरालाई भाग्यमानी, मेरो छोराछोरी आइपुगेछन् हेर, फोन गर्नु न केही न।
उहाँ हुनुहुन्छ आमा चाहिँ।
राम राम।
सन्चै हुनुहुन्छ?
सन्चै बाबु, सन्चै छ।
मलाई चिन्नुभयो?
मैले अलि चिनिनँ कि।
चिन्नु भएन? मेरो घर यहीँ तुलसीबारी।
सन्तोषकै साथी
साथी हो, साथी होइन भाइ हो, हामी त भाइ नै पर्छौँ दाजु।
ए होला भाइ, बिर्सेँ होला हौ मैले नि।
दाजुले फोन गर्नुभएको थियो कि, अनि गएको दाजुलाई ल्याउन।
हजुर। ए अहिले यस्तो चलाउने गरिएको छ?
ए हो, धेरै भइसक्यो नि।
ए।
8-9 वर्ष भयो चलाएको।